यी तस्बिरहरू केवल इतिहासका पानाहरू मात्रै होइनन्, यी त हाम्रा स्वतन्त्र र नागरिक अधिकारका साक्षीहरू हुन्। यिनै तस्बिरका महान व्यक्तिहरूले आफ्नो ज्यानको बलिदान दिएर हामीले आज उपभोग गरिरहेका स्वतन्त्र, लोकतन्त्र, गणतन्त्र र नागरिक अधिकार प्राप्त गरेका हो। स्वतन्त्र र नागरिक अधिकारको लागि आफ्नो अमूल्य ज्यानको समेत आहुति दिने तिनै महान शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। जहानी राणा शासनको विरुद्धमा तत्कालीन जनतालाई एकजुट बनाएको आरोपमा तत्कालीन शासकले विक्रम सम्वत 1997 सालमा शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठलाई मृत्युदण्ड दिएको थियो। तिनै शहीदको सम्झनामा सरकारले 2012 सालदेखि प्रत्येक वर्ष माघ 16 गते सहिद दिवस मनाउन थालेको हो। 2007 सालपछि नागरिक अधिकार र लोकतन्त्रको लागि भएको पटक पटकको सङ्घर्षमा सयौंले ज्यान दिए, जसको फलस्वरूप यतिखेर नेपाल सङ्घीय गणतन्त्रमा प्रवेश गरेको छ। नेपालको प्रथम शहीद लखन थापादेखि हालसम्म सरकारले 15,000 भन्दा बढीलाई शहीद घोषणा गरिसकेका छन्। शहीदहरूको बलिदानीले नै मुलुकमा ठुलो ठुलो परिवर्तन भएका छन्, तर के ती शहीदहरूले साँचेको सपना, देखेको सपना पूरा भए त? दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुनु नै शहीदप्रतिको सम्मान हुनेछ। आगामी राजनीतिक दल र नेतृत्वहरूले पनि उनीहरूको ती सपनालाई पूरा गर्न सके भने पक्कै पनि शहीदहरूले देखेको समृद्ध नेपाल अवश्य पनि साकार हुनेछ। सहिद दिवसको सम्पूर्णमा हार्दिक शुभकामना।